Good morning, everybody. आज यस भिडियोमा फेमस फ्रेन्च राइटर गी do मोपासनद्वारा लिखित सर्ट स्टोरी the piece of स्ट्रिङको short summary, major character, central themes, symbolism, important moral lesson र पोसिबल क्वेसन्सहरूलाई समेटेको छु र राइटरको छोटो परिचय पनि मैले राखेको छु यहाँ। Famous 19th century French writer हुन् उनी र उनको राइटिङमा he is well known for writing realistic short stories. Realistic स्टोरिजहरूलाई समेटिन्छ about ordinary people र उनको क्यारेक्टरहरू, स्टोरिजको क्यारेक्टरहरू चाहिँ हामी जस्तै सामान्य मान्छेहरू, common people, not from royal family, शासक वर्गबाट, राजपरिवारबाट, राजखानदानबाट नभई हामी जस्तो सामान्य मानिसहरूको लाइफलाई र हामी जस्तो सामान्य मानिस मानिस बिचको सम्बन्ध र एक अर्कामा गरिने जिलसी, डिसअनेस्टी र मानिसको प्राइडको कुराहरू, how greedy people are जस्ता कुराहरू चाहिँ समेटेको हुन्छ। His stories often reveal human weaknesses. र हाम्रो विकनेसेसहरू भनेकै के हो भने अघि नै मैले भने, ग्रिड भयो, प्राइड भयो, जिलसी, डिसअनेस्टी जस्ता कुराहरू। यसले हाम्रो रिपुटेसनलाई र लाइफलाई नै कसरी डिस्ट्रोय गर्न सक्छ, डिस्ट्रोय गर्छ, त्यो कति हानिकारक हुन्छ, कति रिस्की, हार्मफुल हुन्छ ह्युमेन लाइफको लागि भन्ने चाहिँ उनको स्टोरिजको मेन थिम हुन्छ प्राय। सेटिङ अफ the story र यो स्टोरी जुन the piece of string हो, यो चाहिँ सेटिङ भनेको हामीले बुझ्नुपर्ने हुन्छ, यो टाइम एन्ड प्लेस हो, कहिले लेखिएको र कुन ठाउँको कथा हो। त्यसको सेटिङ भनेको त्यसको चाहिँ स्थान, भेन्यू कहाँ हो, कुन ठाउँको रिफ्लेक्सन हो, कुन गाउँको हो, कुन सहरको हो, कुन देशको हो र कुन समयको हो भन्नु नै सेटिङ हो। The story takes place in a small village called Goderville in Normandy, France. फ्रान्सको एउटा गडरभाइल भन्ने भिलेजको कथा रहेछ। It is a market day. यो टाइमको कुरा हो, market day. Farmers from nearby villages have gathered to buy and sell animals and other goods. र मार्केट डे, बजार लागेपछि त्यहाँ विभिन्न खालको वस्तुहरू बिक्री वितरण गरिन्छ, खरिद बिक्री गरिन्छ। त्यही सिलसिलामा धेरै मान्छेहरू त्यहाँ भेला भएका रहेछन्। जसरी हाम्रोमा मेला लाग्दा मानिसहरू भेला हुन्छन् फर बाइङ, फर सेलिङ, कतिपय चाहिँ साथीभाइ भेट्नको लागि पनि बजारमा आइन्छ भने चाहिँ सबै खाले मानिसहरूको जमघट हुन्छ त। The busy marketplace becomes the perfect setting for a misunderstanding that changes one man's life forever. र त्यो सेटिङले नै यस्तो खालको फोर स्याडोइङ गरेको छ यहाँ, कुनै पनि मान्छेको मानिसहरू बिचको मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने मानिसहरू बिच र भइसकेपछि त्यसले उसको लाइफलाई सदाको लागि कसरी चेन्ज गरिदिन्छ भन्ने चाहिँ त्यो सेटिङमा नै त्यो खालको झलक आउँछ, एम्बियन्स आउँछ। मेन क्यारेक्टर भनेर यहाँ म्याट्री हचकन यिनी चाहिँ मेन क्यारेक्टर हुन्, यहाँको प्रोट्यागोनिस्ट हो, हिरो हो। The main character is Maitre Hoscon, an old farmer from Brioude. ब्रिउट भन्ने ठाउँको एउटा किसान, त्यसमा पिजेन्ट, गरिब किसान हो। He is poor, careful with money, एकदमै लापरवाही खर्च नगर्ने, एकदमै होसियार मान्छे, इकोनोमिकल, मितव्ययी मान्छे, एकदमै very economical because he dislikes wasting anything. कुनै पनि चिज खेर हाल्नु हुँदैन भन्ने कुरा हो उनको। He even bends down to pick up a small piece of string lying on the road. र रोडमा एउटा सानो स्ट्रिङ, पिस अफ स्ट्रिङ हुन्छ, कसैले झारेको, त्यहाँ खसेको, त्यो टिप्नको लागि पनि उनी त्यहाँ निहुरिन्छन् यो स्टोरीमा। किन निहुरिन्छन् भने त्यो सामान चाहिँ भोलि केही कुरामा काम लाग्न सक्छ, त्यसैले nothing should be wasted भन्ने हो उनको। कुनै पनि useful, nothing useful should be wasted. कुनै पनि चिज यदि युजफुल छ, कुनै पनि काममा काम लाग्न सक्छ भने त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, राख्नुपर्छ, खेर हाल्नु हुँदैन, टिपेर भए पनि राख्नुपर्छ भन्ने उनको सोच छ। Ultimately, this simple action becomes the beginning of his tragedy. तर त्यो जुन पिस अफ स्ट्रिङ उनले बाटोमा, रोडमा हिँड्दा हिँड्दै टिपेको हुन्छ, त्यो नै उनको एउटा ट्रेजेडी, दुःखद अन्त्यको सुरुवात हुन्छ। त्यही एक्सनले, त्यही कामले, त्यही सानो एउटा पिस अफ स्ट्रिङ टिप्नुले गर्दा उनको लाइफमा कस्तो खालको दुर्घटना आइलाग्छ, दुर्भाग्य आइलाग्छ भन्ने चाहिँ यो कथामा देखाइएको छ। र उनी त्यो एउटा रिप्रेजेन्टेटिभ अफ सोसाइटी हो, समाजको एउटा प्रतिनिधि मात्रै हो, प्रतिनिधि पात्र मात्रै हो। यस्तो खालको घटना जहाँ काहीँ जसलाई पनि पर्न सक्छ, this can be universal भन्ने कुरा हो। Plot summary.
One market day भनेपछि यहाँ प्लट समरी भनेपछि अब के भयो त, कस्तो कस्तो इन्सिडेन्टहरू यो कथामा देखाइएको छ, कुन कुन पात्रलाई के आइलाग्यो र त्यसबाट कुन कुरा भन्न खोजिएको हो भन्ने चाहिँ यो प्लट समरीमा देखाइन्छ। One market day, Hosken arrives in Gutterville to sell his products. केही बजारमा यसो उत्पादन भएका वस्तुहरू, अब जस्तो हामी कसैले कुखुरा बेच्छौँ, कसैले अन्डा बेच्छौँ, कसैले फलफुल तरकारी बेच्छौँ, त्यस्तै उनको पनि केही चिज प्रडक्ट्सहरू बेचौँ भनेर आएको हुन्छ। While walking through the market, he notices a small piece of string on the ground. एउटा सानो पिस अफ स्ट्रिङ उनले भेट्छ, त्यहाँ टिप्छ। Since farmers never waste useful things, he bends down with difficulty because of his rheumatism and picks it up. र उनको खास चाहिँ के भने यस्तो सानो सानो चिज भए पनि यदि काम लाग्ने खालको छ भने त्यसलाई किन वेस्ट गर्ने, किन खेर जान दिने भनेर टिपेको, कुनै लोभले होइन अथवा चोरौँ भन्ने उद्देश्यले, कसैको झरेछ सुटुक्क टिपेर गोजीमा हालौँ न त भन्ने उद्देश्यले पनि होइन। At that very moment another man named Malandain, Malandain भन्ने एउटा मान्छेले उसले त्यो टिप्दै गरेको देखिरहेको हुन्छ र यो म्यालेन्डेन भनेको चाहिँ उनको वास्तवमा राइभल हो, इनिमी हो। यिनी दुईजना मान्छे हचकन र म्यालेन्डन लामो समयदेखि उनीहरूको बिचको सम्बन्ध राम्रो छैन, एक आपसमा उनीहरू शत्रु शत्रु हुन्। अ हार्नेस मार्कर हुन् उनी, who has a long standing quarrel with Hosken, sees him picking something up. के टिप्दैछ यो मान्छेले, मेरो त एनिमी हो वास्तवमा हचकन, यसले के टिप्दैछ, कसैको इम्पोर्टेन्ट भ्यालुएबल थिङ्स झरेको पो यसले टिपेर लुकाउन लाग्यो हो कि भन्ने म्यालेन्डनलाई लाग्छ। फिलिङ इम्बारस्ड, आहा मेरो दुश्मनले यस्तो सानो कुरा टिपेको देख्यो, वर्थलेस एउटा पिस अफ स्ट्रिङ टिपेको देख्यो भने चाहिँ उनलाई लाज लाग्छ, अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ हस्कनलाई। So quickly hides the string under his coat because he does not want others to laugh at him for collecting such a worthless object. र यस्तो सानो सानो चिज पनि टिप्ने भनेर मान्छेले भन्छन्, त्यसमा पनि म्यालेन्डेनले देख्यो शत्रुले, अब यसले के के हल्ला फैल्याउने, अलिकति उसलाई लाज पनि लाग्छ, हल्ला फैल्याउने भन्दा पनि लाज लाग्छ, यस्तो चिज पनि टिप्दैछ यसले भन्छ भनेर त्यो चाहिँ उनले हतार हतार हाइड गर्छ, आफ्नो लुकाउँछ, कसैले पनि नदेखोस् भनेर कोटको गोजीमा राखिहाल्छ। Soon after a public announcement is made. तर अनफर्चुनेटली केही समय पछाडि एउटा पब्लिक अनाउन्समेन्ट भयो, भनेको त्यहाँ चाहिँ माइकिङ गरियो, सूचना भन्न थालियो। त्यो चाहिँ के रहेछ भन्दा a black leather pocket book containing money and important papers has been lost. एउटा पकेट बुकको वालेट, ल्यादरको ब्ल्याक वालेट हरायो, त्यसमा पैसा पनि थियो र केही महत्त्वपूर्ण कागजातहरू पनि थिए भनेर चाहिँ सूचना भन्न थालियो त्यहाँ। The town crier promises a reward to anyone who finds it. र त्यो सूचना भन्ने मान्छेले, त्यो पब्लिक अनाउन्समेन्ट गर्ने मान्छेले के भने यदि कसैले यो भेट्नु भएको छ भने यो बुझाइदिनु होला, हातलागी गरिदिनु होला र बुझाए बापत यहाँहरूलाई चाहिँ पुरस्कारको व्यवस्था पनि छ, रिवार्डको व्यवस्था पनि छ भनेर अनाउन्स गर्न थाल्यो। Later Hosken is called to the mayor's office. अब म्यालेन्डाइनले केही कुरा टिपेको देखाएको थियो हचकनले भनेपछि यो हचकनले टिपेको हुनुपर्छ त्यो पकेट बुक भनेर म्यालेन्डाइनले चाहिँ हल्ला गरे र हुँदा हुँदा मेयरकोमा उजुरी पनि पर्न गयो र मेयरले उनलाई बोलाउँछ। Malandain has accused him of picking up the lost pocket book. मैले देखेको यो मान्छेले टिप्दै थियो, त्यही पकेट बुक हुनुपर्छ भनेर म्यालेन्डाइनले भनेको हुन्छ। हचकन is sucked, ऊ त अचम्म लाग्छ, मैले त एउटा पिस अफ स्ट्रिङ टिपेको थिएँ, वास्तवमा कसैको पकेट बुक मैले टिपेको होइन, वालेट टिपेको होइन, मलाई यस्तो के आइलाग्यो दोष, कस्तो आरोप आइलाग्यो भन्छ, उनलाई एकदमै नराम्रो लाग्छ। He insist that he picked up only a piece of string. र उनले बार बार भन्छ कि मैले कुनै वालेट टिपेको छैन अथवा पकेट बुक टिपेको छैन, मैले त एउटा पिस अफ स्ट्रिङ मात्र टिपेको हुँ भनेर उनले सबैसँग चाहिँ त्यही कुरा राख्दै आउँछ। जहाँ जहाँ बयान दिनुपर्छ उनले यही कुरा भन्दै आउँछ। र टु प्रुभ his innocence, म निर्दोष छु भनेर उनले देखाउनको लागि he even takes the string out of his pocket. र त्यो स्ट्रिङ जुन पिस अफ स्ट्रिङ गोजीमै बोकिरहेको हुन्छ त्यो झिकेर पनि देखाउँछन्, हेर्नुहोस् मैले टिपेको चिज यही हो, मलाई पकेटको बारेमा केही पनि थाहा छैन भनेर उनले आफ्नो कुरा राख्छन्। अब के भयो त त्यस पछाडि? However nobody believes him. तर उनको यो कुरालाई कसैले पत्याएनन्, कसैले पत्याउँदै पत्याएनन्। उनीमाथि लागेको आरोप अब यो झन्झन आरोपले ठुलो हल्लाको रूपमा चाहिँ हल्लाको रूप लिन्छ। Although there is no real evidence against him, suspicion remains because Malandain claims he saw Hotchkin pick something up. र हचकनले भन्छ कि त्यही समयमा मैले, सरी, म्यालेन्डेनले भन्छ कि त्यही समयमा मैले यो हचकनले केही कुरा टिप्दै गरेको देखेको, त्यही क्षेत्रमा वालेट पनि हराएको, त्यसैले यसैले लगेको हुनुपर्छ भनेर उनले दाबी गर्छ, क्लेम गर्छ। कुनै रियल एभिडेन्स छैन, उनले पनि निहुरेर टिपेको मात्र देखेको, एउटा सस्पिसन हो, शङ्का हो। A short time later, another farmer honestly returns the lost pocketbook with all its contents. त्यो अनाउन्समेन्ट भइसकेपछि एउटा फार्म ह्यान्डले, कसैको खेतीमा काम गर्न बसेको कृषक अथवा ज्यालादारीमा काम गर्ने किसानले भेटेको हुन्छ त्यो पकेटबुक अथवा वालेट र उनले त्यो फिर्ता गरिदिन्छन्। इमान्दारिता साथ मैले भेटेको छु भनेर फिर्ता गरिदिन्छन् पब्लिक अनाउन्समेन्ट भए पछाडि। This should have cleared Hotchkin's name. र हचकनलाई अब बल्ल आशा लाग्छ कि अहिलेसम्म मैले पिस अफ स्ट्रिङ टिपेको हुँ, पकेट बुक होइन भन्दा मान्छेहरूले पत्याइरहेका छैनन्। तर अब जब रियल फाइन्डर आयो, उसले रिटर्न गरिदिइसक्यो भने अब चाहिँ म सफा हुन्छु, मेरो नाममा कुनै प्रकारको अब दोष लाग्दैन, मलाई लागेको दाग अब सफा हुन्छ है, पखालिन्छ है भन्ने उनलाई लागेको हुन्छ, आशा जागिन्छ। But surprisingly the villagers still refuse to believe him. तर गाउँलेहरूले यो कुरा पत्याएनन्। जब एउटा फार्म ह्यान्डले लगेर उनको वालेट सम्बन्धित व्यक्तिलाई फिर्ता दिइसक्छ, तैपनि गाउँलेहरूले पत्याएनन्। उल्टै उनलाई अर्कै खालको चाहिँ यहाँ आरोप लाग्छ, थप आरोप के लाग्छ भने, instead they think Hotchkin found the wallet. यो हचकनले नै पहिले भेटेको हो यो wallet, secretly passed it to someone else and later arranged for it to be returned. र उनलाई चाहिँ अब यो धेरै हल्ला भयो, अहिलेसम्म मैले लुकाएर राखेँ, त्यसैले अहिले भन्न पनि मलाई गाह्रो हो, नभन्नु भने भोलि प्रहरीले चाहिँ नि इन्भेस्टिगेसन गर्ला र त्यतिखेर त म त पक्राउ पर्छु भन्ने डरले हचकनले अहिलेसम्म लुकाएर राख्यो। अनि त्यो फार्म ह्यान्ड त्यो मान्छेलाई चाहिँ केही पैसा दिएर फकाएर उनले यो फिर्ता गरिदेऊ, मैले भेटेको भन है, अनि फिर्ता गरिदेऊ है भनेर भन्न लागेको हो भन्न थाल्यो। अब उल्टो आरोप लाग्न थाल्यो। अब यो हल्ला अर्को एउटा हचकनले अघि नै पनि पकेट बुक वालेट टिपेर लुकाएर राखे भन्ने हल्ला थियो, थप उनले यसरी चाहिँ उसलाई पैसा खुवाएर अर्को ट्रिक गरौँ भनेर अर्को हल्ला मचाइयो यहाँ। Whenever Hotchkin goes, उनी जहाँ जहाँ जान्छन्, people laugh at him, उसलाई हेरेर हाँसिहाल्छन्, and accuse him of being dishonest. यो त बेइमान मान्छे हो, कसैको सामान भेटेको पनि लुकाएर राख्छ अनि पक्राउ पर्छु भन्ने डरले अरू कसैलाई फकाएर चिट गर्छ, यो मैले भेटेको हो भने फिर्ता गर पनि भन्छ, यस्तो डिसअनेस्ट मान्छे हो भन्न थाले। He repeatedly tells everyone, र उनले प्रत्येक व्यक्तिलाई एउटै कुरा भने, I picked up only a piece of string, मैले भेटेको एउटा पिस अफ स्ट्रिङ मात्रै हो, मैले वालेट भेटेको होइन, I picked up only a piece of string. सबैलाई उनले यो क्लियरेन्स दिँदै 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 हिँड्नु पर्यो। But the more he tries to explain, उनको यो एक्सप्लानेसन कसैले पत्याएनन्। जब जब उनले कसैलाई विश्वस्त पार्न खोज्छ, यो कारण दिन्छन्, the less people believe him. अब मानिसले झन् झन् विश्वास गर्न छोड्यो, यो त कस्तो लाज पचाएको मान्छे रहेछ, आफ्नो अपराधलाई लुकाउनको लागि यिनले चाहिँ एउटा फिक्सियस स्टोरी बनायो, मैले पिकअप स्ट्रिङ बनाएँ, एउटा पिस अफ स्ट्रिङ टिपेको हुँ मैले भन्छ, अनि अर्को मान्छेले लगेर दिएकोमा पनि यसैको जाल छ, यसैले चाहिँ त्यो मान्छेलाई दिन लागेको हो, तर यो मान्छे हेर त आफ्नो अपराधलाई लुकाउनको लागि, कमजोरीलाई लुकाउनको लागि झुट बोल्दैछ भनेर मानिसहरूले झन् झन् उनीप्रतिको विश्वास चाहिँ गुम्दै गयो। समाजमा उनी एउटा डिसअनेस्ट म्यानको रूपमा स्थापित हुँदै गए। The false accusation destroys his reputation. हो, उनको जुन नाम थियो, इमान्दारिता थियो, त्यो रिपुटेसनलाई डिस्ट्रोय गर्यो, खत्तम पार्यो। केले भन्दा the false एक्युजेसनले। उनीमाथि लागेको दोष वास्तवमा फोल्स थियो, गलत थियो, तर सबैले त्यही कुरामा विश्वास गरिदिएपछि उनी दोषी नै जस्तो भए। He becomes obsessed with proving his innocence. र उनको माइन्डमा एउटै कुरा आइरहेको, म जसरी भए पनि म निर्दोष छु भन्ने कुरालाई म प्रुभ गर्छु, मैले प्रुभ गर्नै पर्छ भनेर यिनको चाहिँ दिमागमा कहिले मैले यो कुरालाई चाहिँ क्लियर गर्न सक्छु र सबले मलाई निर्दोष छ भनेर पत्याउँछन् भन्ने कुरा चाहिँ उनको दिमागमा बस्यो। त्यसलाई भन्छ अब्सेस्ड। उनको माइन्डमा त्यही चिज सधैँ बसिरह्यो, त्यसलाई चाहिँ अब्सेस्ड माइन्ड भयो उनको। He keeps telling the same story to everyone he meets. जति मान्छे भेट्यो भने उनले त्यही कथा दोहोऱ्याउँछन् सबलाई। मैले एउटा पिस अफ स्ट्रिङ एउटा तारको टुक्रो मात्र टिपेको हो, मैले वालेट टिपेको होइन, मलाई लागेको दोष गलत हो, मलाई त्यो मेरो शत्रुले गलत दोष लाए, त्यो होइन भन्दै हेर्न थाल्यो उनले। Eventually the humiliation and emotional suffering make him seriously ill. र सबै मानिसहरूले उनलाई गरेको जुन ह्युमिलिएसन हो, चोर हो यो, बेइमान हो, यो मान्छे इमान्दार होइन, यसले यसरी चाहिँ पकेट बुक वालेट लुकायो, अर्को मान्छेलाई दिएर पछि चाहिँ नै डरले फिर्ता गर्न लाए जस्ता कुराहरू भनिरहनाले गर्दाखेरि यो खालको एउटा उनलाई एकदमै ठुलो पीडा भयो। कसैले कुटपिट त गरेनन्, तर उनलाई एउटा फिजिकल साइकोलोजिकल सफरिङ, त्यसरी चाहिँ सफरिङको कारणले गर्दाखेरि उनी चाहिँ बिरामी भयो, एकदमै सिरियसली इल भयो। Even on his death bed हुँदा हुँदा उनको मृत्यु नै हुने भयो र उनको अन्तिम वर्ड, जब उनी अब म यस संसारबाट बिदा हुँदैछु भन्ने लाग्छ, उनलाई रियलाइज भयो भएन, तर उनी अन्तिम सास फेर्दै गर्दाखेरि उनले के भने, "A little piece of string", मैले टिपेको एउटा पिस अफ सानो पिस अफ स्ट्रिङ मात्र हो, "just a little piece of string", यसो भन्दै भन्दै उनी चाहिँ अन्तिम सास, takes his last breath, र उसको अन्तिम सास पनि अन्तिम बोली हो यो भनौँ। यसरी चाहिँ उनले संसार छोड्छन् र उनको रिपुटेसन मात्रै होइन, लाइफ नै डिस्ट्रोय हुन्छ, एन्ड हुन्छ। And finally he dies with his innocence still unrecognized. अहिले पछिसम्म पनि उनी निर्दोष हो या सही हो, कोही मान्छेले छुट्याउन सकेनन्, वास्तवमा उनी निर्दोष थिए। मेजर थिम, अब यसको के के थिम्सहरू हुनसक्छ त? एउटा रिपुटेसनको कुरा भयो, मान्छेको लाइफमा रिपुटेसनको कत्रो भ्यालु हुन्छ र त्यो रिपुटेसन कति सेन्सिटिभ हुन्छ, सानो सानो कुराले रिपुटेसन कसरी डिस्ट्रोय हुन्छ भन्ने यहाँ देखाइएको छ। The story shows how easily a person's reputation can be destroyed. Even when Hosken is innocent, society continues to doubt him. यो कहिलेकाहीँ मान्छे निर्दोष हुँदाहुँदै पनि समाजले उसलाई दोषी देखाइदिन्छ। एपियरेन्स भर्सस रियालिटी, र कतिपय कुराहरू जे देखिन्छ, जे सुनिन्छ, त्यो सत्य नहुन सक्छ, रियालिटी अर्कै हुनसक्छ। त्यसैले यहाँ म्यालेन्डेनले कुनै न कुनै चिज टिपेको देखेकै हो, तर उनले पिस अफ स्ट्रिङ नै टिपेको हो भन्ने पनि देखेन र वालेट नै टिपेको हो भन्ने पनि देखेन, तर उनले उसलाई एक्युज गरिदियो, उनले वालेट टिपेको, मैले देखेको, टिप्दै गरेको भनिदिएपछि यो देखेको कुरा, उनको आँखाले कुनै चिज टिप्दै गरेको देखेको कुरा र उनको दिमागले, माइन्डसेटले भनेको यो मान्छे बेइमान हो, यसले टिपेको वालेट हो भन्ने कुराले उनको लाइफलाई डिस्ट्रोय गरिदिन्छ र रियालिटी यहाँ वास्तविकता अर्कै छ। वास्तविकतालाई ओझेलमा पारियो र गलत कुरामा उनलाई दोष लगाइयो। पावर अफ रुमर्स, हल्लाको कति हुन्छ पावर भन्ने कुरा हो। मान्छेले हल्ला गर्नु, कुनै पनि कुरा भनिदिन सजिलो छ, कसैलाई आरोप लगाइदिन सजिलो हुन्छ र त्यो हल्ला संसारमै सबैभन्दा छिटो स्प्रिड हुने चिज हो। स्प्रिड एकदम फास्ट स्प्रिडिङ चिज हो र एक ठाउँ सानो कुरा, नराम्रो कुराको हल्ला हुने बित्तिकै त्यसले धेरै ठुलो रूप लिइहाल्छ। त्यसैले once rumor begins to end, sorry, one rumors begins to spread, जब हल्ला सुरु हुन्छ, फैलिन सुरु हुन्छ, it becomes difficult to stop. यो स्टप हुँदैन। यसमा मानिसहरूको आफ्नो आफ्नो ओपिनियनहरू हुन्छ, कसैले ब्लाइन्डली विश्वास गर्ने कुरा छ, यस्तो अरे, त्यस्तो अरे, फल्नाले यो गर्यो, त्यो गर्यो अरे भनेर हल्ला चाहिँ यदि एकदम फास्टेस्ट स्प्रिडिङ थिङ्स हो यो। Even facts can not defeat public gossip. र जुन पब्लिक गसिप हुन्छ, पब्लिकले गसिपिङ गर्न सुरु गरिसकेपछि, कसैको कुरा काट्न सुरु गरिसकेपछि त्यो फ्याक्ट्स, तथ्यहरू, एभिडेन्सहरू पेसेर भने त्यसले पनि काम गर्दैन। Social prejudice. People already dislike Hosken because of his previous conflict with Malandrin. र यो प्रेजुडिस भनेको चाहिँ कुनै पनि व्यक्तिलाई मानिसहरूले उसको ब्याकग्राउन्डलाई हेरेर, social background, education background, family ब्याकग्राउन्डलाई हेरेर बनाउने एउटा धारणा हो, उसलाई हेर्ने एउटा दृष्टिकोण हो। र पिपल अलरेडी डिसलाइक, र मानिसले यो म्यालेन्डेनसँगको उनको शत्रुतालाई देखेर, कुनै पनि मानिसहरू बिचमा सधैँ विवाद र झगडा भइरह्यो भने उनीहरूलाई हेर्ने दृष्टिकोण राम्रो हुँदैन।
उनीहरूको सामाजिक अवस्था जुन सोसल स्ट्याटस हो, त्यो कमजोर हुँदै जान्छ। वास्तवमा त्यो भइसकेको हुन्छ। This personal prejudice influences their judgment. र उनीहरूको यो प्रेजुडिसको कारणले मानिसहरूले उनलाई हेर्ने दृष्टिकोण, जज गर्ने दृष्टिकोणलाई प्रभाव पारेको देखिन्छ यहाँ। Justice and injustice. Although justice eventually reveals that the wallet has been returned. यहाँ त न्याय पाउनुपर्ने हो, जस्टिस पाउनुपर्ने हो, जब वालेट रिटर्न हुन्छ। Society never truly gives Hosken justice. तर समाजले उनलाई न्याय दिएन, उनलाई उल्टै अर्को अर्थ लगाइयो। He remains a victim of false accusation. ऊ सधैँ सधैँ फल्स एक्युजेसन, यो गलत आरोप दोषको शिकार बन्यो, भिक्टिम बन्यो। सिम्बोलिजम, यहाँ सिम्बोलिक साङ्केतिक रूपमा, प्रतीकात्मक रूपमा प्रयोग भएका केही चिजहरू छन्। The piece of string is much more than an ordinary object. एउटा पिस अफ स्ट्रिङ त वास्तवमा नर्मली एउटा सानो तारको टुक्रा भनेको कमन चिज हो, जहाँसुकै हुन्छ। तर यो स्टोरीमा प्रयोग गरिएको यो पिस अफ स्ट्रिङ एउटा सिम्बलको रूपमा प्रयोग भएको छ। कुनै एउटा मियरली कुनै एउटा वस्तु र त्यसको अर्थ भन्दा पनि यो चाहिँ एउटा सिम्बलको रूपमा, प्रतीकात्मक वस्तुको रूपमा प्रयोग गरिएको छ। It symbolizes innocence. यसले वास्तवमा इनोसेन्स, निर्दोष, कोही मान्छे निर्दोष हुन्छ, निर्दोष हुँदा हुँदै पनि त्यो एउटा चिज टिप्नुले गर्दाखेरि यस्तो अवस्था आयो भने चाहिँ यो इनोसेन्सको सिम्बल हो। It also symbolizes how something small can lead to enormous consequences. र इनोर्मस कन्सिक्वेन्सेस, सानो कुराले पनि ठुलो नराम्रो परिणाम निकाल्न सक्छ है भन्ने कुराको पनि सिम्बोलिजम हो यो। The string reminds us that misunderstanding and suspicion can ruin a person's entire life. र यो वास्तवमा मानिसहरूबिचको मिसअन्डरस्ट्यान्डिङ र सस्पिसन, हामीले गर्ने शङ्का, शङ्काले लङ्का जलाउँछ भन्छौँ हामी। शङ्का र मिसअन्डरस्ट्यान्डिङले कसैको लाइफलाई समाप्त पारिदिन्छ, इन्टायर लाइफ, जसरी यहाँ चाहिँ हचकनको डेथ नै भयो। क्यारेक्टर स्केच, यसको अघि पनि माथि छलफलमा ल्याइसकेको छु मैले। उनी हार्डवर्किङ हुन्, इकोनोमिकल, फ्रुगल पनि भन्छ, थ्रिफ्टी भनिन्छ। यसको अर्थ चाहिँ के हो भने कुनै पनि युजफुल वस्तु खेर जानु दिनु हुँदैन, nothing useful should be wasted भन्ने सोच राख्नु र एकदमै मितव्ययी भएर काम गर्ने व्यक्ति, त्यो व्यक्ति चाहिँ इकोनोमिकल हुन्छ, फ्रुगल हुन्छ, थ्रिफ्टी हुन्छ। सिम्पल एन्ड प्र्याक्टिकल, यी मान्छे वास्तवमा व्यवहारिक र सामान्य मान्छे हुन्, अनेस्ट इमान्दार हुन्, डिसअनेस्टीको दाग लाग्यो। सेन्सिटिभ, एकदमै सेन्सिटिभ। सेन्सिटिभ किनभने समाजले आफूले नगरेको दोषमा आफ्नो शत्रुले सुरु गरेको आरोप दोषलाई सारा समाजले अडिट गरिदिएको देखिन्छ, त्यहाँ त्यसलाई ओके गरेको देखिन्छ, अनुमोदन गरिदिएको देखिन्छ र यसले उनलाई धेरै ठुलो चाहिँ मानसिक चोट पुर्याउँछ, साइकोलोजिकल स्पिरिचुअल चोट पुर्याउँछ। त्यसले चाहिँ उनको लाइफ नै वास्तवमा इन्ड हुन्छ। त्यसलाई यदि उसले मैले नगरेको दोषमा मैले यति धेरै ठुलो पीडा लिइरहनु पर्दैन भनेर इग्नोर गरेको भए, त्यति सेन्सिटिभ नभइदिएको भए सायदै उनको डेथ हुने थिएन। रिपुटेसन कन्सस, रिपुटेसन कन्सस भनेको इज्जत प्रतिष्ठाको, आफ्नो जुन इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, सामाजिक प्रतिष्ठा हुन्छ, त्यसको माया गर्ने व्यक्ति हो, त्यसको ख्याल गर्ने हो। कसैले त्यो ए जेसुकैले जेसुकै भनिरहोस् मलाई के मतलब भन्ने हुन्छ, त्यस्तो मान्छेलाई रिपुटेसन कन्सस भनिँदैन। तर कुनै पनि नराम्रो दोष लाग्यो भने यो समाजले मलाई के भन्ला, मलाई चाहिँ मैले यस्तो गरेँ अथवा मलाई यो खालको दोष लाग्यो, दुनियाँले के भनिसक्यो होला, मैले कसरी मुख देखाउने भन्नु चाहिँ त्यो खालको व्यक्ति हुन्छ रिपुटेसन कन्सस। पर्सिस्टेन्ट, ट्राजिक, उनी ट्राजिक हुन्, रिपिटेडली एउटै कुरा भन्छ, त्यही भएर पर्सिस्टेन्ट भनेको उनले चाहिँ आफू निर्दोष छु भन्ने कुराको सबै ठाउँमा सबैलाई भन्दै भन्दै हिँडेको हुन्छ, सबै ठाउँमा त्यही बयान दिन्छन्। In this sense he is persistent. र ट्राजिक त उनको एन्ड भएको छ, उनको रिपुटेसन पनि डिस्ट्रोइड भयो र लाइफ पनि फिनिस्ड भयो, यो संसारबाट उनी डिक्लाइन भए, त्यसैले ट्राजिक एन्ड भयो। Character sketch of Mallendon. यो म्यालेन्डन भन्ने मान्छे कस्तो हो? हार्नेस मेकर हुन् उनी, in the village of Goderville, harness बनाउने मान्छे, प्राउड, स्टबर्न, एकदमै जिद्दी, प्राउड भनेको एकदम गौरवान्वित, आफूलाई गौरव गर्ने। Bitter enemy of Maitre Hosken after business dispute. यिनीहरूको एउटा बिजनेस डिस्प्युटबाट जब उनीहरूबिच विवाद भयो, त्यसबाट उनीहरूको शत्रुता बढ्दै गयो। They are rival. र हचकनको एकदमै नराम्रो शत्रु हो उनी, घोर शत्रु हो। सस्पिसियस, शङ्कालु, Prejudice toward Hosken, र हस्कनले चाहिँ सधैँ नराम्रै मात्रै गर्छ भन्ने उनको दिमागमा एउटा उनको चाहिँ माइन्ड सेट भइसकेको हुन्छ। Accuse Hosken of picking up the lost pocket book after seeing him bend down. र यसरी निहुरेर टिप्दै गरेको, यसले टिप्दै गरेको थियो, पकेट बुक नै हुनुपर्छ भन्ने मान्छे यिनी हुन्। Motivated by revenge rather than truth. आहा, मैले लागेको आरोप बिचरालाई गलत रहेछ भन्ने अप्ठ्यारो हुन्छ कि भन्ने उनले सोच्दैन। उनी चाहिँ एकदम रिभेन्ज, बदला लिने सोचमा रहेको देखिन्छ। Refuse to withdraw his accusation. र उनले आफ्नो जुन एक्युजेसन, उनले साथीलाई लागेको, आफ्नो दुश्मनलाई लागेको दोष हो, त्यो फिर्ता लिन चाहँदैन। र उनको चाहिँ यहाँ केही अरू वर्डहरू पनि मैले उनको क्यारेक्टरलाई एक्सप्लेन गर्ने, डिफाइन गर्ने, डिस्क्राइब गर्ने युज गरेको छु। Symbolizes how hatred and false judgment can destroy an innocent person's life. कसैप्रतिको घृणा र गलत सोचले, फल्स जजमेन्टले चाहिँ मान्छेको लाइफलाई कसरी सिद्ध्याउँछ भन्ने एउटा तथ्यको सिम्बोल पनि हो नि। यहाँ लेसन्सको कुरा पनि राखेको छु मैले। Never judge someone without proper evidence. बिना प्रमाण कसैलाई जज गर्नु, कसैलाई दोष लाउनु ठिक हुँदैन भन्ने हो। Rumour can destroy innocent life. कसैको निर्दोष मानिसहरूको जिन्दगीलाई यो र्युमरले, हल्लाले फिनिस गरिदिन्छ भन्ने हो। र a good reputation is precious but very fragile. कसैको रेपुटेसन, उसको सामाजिक प्रतिष्ठा, इज्जत भनेको एकदमै प्रेसियस, बहुमूल्य हो, तर एकदम कमजोर हुन्छ। सानो दोष लाग्ने बित्तिकै त्यो सबै सकिन्छ भन्ने हो। र कन्क्लुजन भनेर राखेको छु यहाँ। Piece of String is not simply a story about a lost wallet. यो एउटा लिटरल मिनिङ मात्र लाउनु हुँदैन, यसको एउटा हामीले सामाजिक रिफ्लेक्सनलाई हेर्नुपर्छ। It is a powerful lesson about human nature. र मानव स्वभावको एउटा चाहिँ कस्तो हुन्छ मानव स्वभाव भन्ने एउटा लेसन हो यो। र it reminds us that one false accusation, one misunderstanding or one rumor can destroy an innocent person's reputation forever. सानो दोष लाग्दा, सानो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि र कसैले गरेको हल्लाले गर्दाखेरि, निराधार हल्लाले गर्दाखेरि कसरी मान्छेको लाइफ एन्ड गराउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीलाई ज्ञान प्राप्त हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ भन्ने हो। र यहाँ क्वेसन एन्सरहरू मैले राखिदिएको छु र यो क्वेसन एन्सरहरूलाई हेर्दाखेरि, सरर हेर्दाखेरि वर्ड एकदमै इजी छ, प्लेन ल्याङ्ग्वेज छ। त्यसले गर्दाखेरि यो मैले भनिरहनुपर्छ जस्तो लाग्दैन। यहाँ बुझेर, यहाँ पढेर बुझ्न सक्नुहुन्छ र यसलाई नोट डाउन गर्न सक्नुहुन्छ।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.